म्याकडोनल्डको क्राउन होइन हौ यसलाई, म्याकडोनल्डमा यस्तो पाउँदैन, बरु बर्गर किङमा चाहिँ पाउँछ अनु होइन, म्याकडोनल्डमा पाउँदैन बहिनी, तिमीलाई थाहा रहेन रहेछ है।
मलाई भनेको बहिनी
होइन यहाँ बहिनी अनुलाई, उसलाई चाहिँ बहिनी भन्नै नआउने जस्तो।
के म तपाईँको बहिनी हो र? बहिनी भन्नलाई दिमाग खराब
हिजो बहिनी भनेको अब तिमीलाई प्यारी भन भने मान्छेले मार्दैन, पब्लिकले गोदेर मलाई।
हो। प्यारी भन्ने, प्यारी रितु बेबी माया भन्ने, बहिनी भन्ने नै फेरि कट्टा आउँछ, कट्टा फेरि हुन्छ फेरि।
एक दिन प्यारी, एक दिन बहिनी, अर्को दिन फेरि प्यारी, नाटक गर्छ तिमीहरू, दुनियाँलाई हामीहरूलाई नचाउनलाई भन्छन्।
आफूलाई तपाईँले दुनियाँलाई देखाएको छ रमिता, मैले होइन ल। दुनियाँलाई बहिनी भन्दा किन निन्दा गर्नु पर्यो? म बहिनी हो तपाईँको, तपाईँको हुने अहिले वाइफ म चाहिँ वाइफ हो तपाईँको, बुझ्नु।
बहिनी भनिसके पछाडि अब बहिनीमै जानुपर्छ, त्यो प्रेमी प्रेमिकामा वाइफमा जानु हुँदैन। बहिनीलाई प्रेमी प्रेमिका बन्न थाल्यो भने मान्छेको सम्बन्ध के हुन्छ यो संसारमा? बहिनीबाट विश्वास, दाजुबाट विश्वासै फुट्छ मान्छेको। मलाई यहाँ सबैले दाजु भन्न थाल्छन्, अनि सबैलाई अब मैले वाइफ बनाउनु।
अनि सबैले तपाईँले दाजु भन्ने के भयो त? मैले त दाजु भन्दिनँ नि तपाईँलाई, मैले भन्छ दाजु भन्दिनँ नि त तपाईँको। म हुने अहिले बुढी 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 भन्ने, ओके?
नाक चिलायो एकछिन।
आजसम्म मैले तपाईँ बाहेक अरू कुनै केटालाई मैले हेरेको छैन, बुझ्नुभयो कि नै?
हेर्ने चाहिँ केले हेर्ने हो? कुन आँखाको कुरा गर्छौ?
आँखाले हेर्ने, आँखाले हेर्ने।
त्यो माथिको देखिने आँखाले त सबैलाई हेरिसकिसक्यो। तिम्रो अरू आँखा छन् भने भन बरु।
कतिले मलाई लाइक गर्छ, कतिले मन पराउँछ। तिमी सिङ्गल हो, तिम्रो गुरुसँग छुटेको हो र? मेरो गुरुसँग छुटेको छैन। मेरो गुरु अलि बिरामी भएर अलि हल्का लाइफमा नआउनु भएको भन्छु म चाहिँ।
तिमीले यसो गर्छौ अनि नाक चिलाउन थालिहाल्छ। त्यो आँखाले त सारा संसार हेरिसक्यो, अरू नहेरेका आँखा छन् भने भन कहाँ छ? यो फलाना आँखाले चाहिँ देखेको छैन मान्छे, सारा संसार हेरेको छुइनँ भनेर।
के रे?
त्यो हामीहरूले देखेको आँखाले त सारा संसार भेटाइसकिसकिसक्यो।
तर केटाको नजर त मैतिर लाग्छ नि त, मैतिर केटाको नजर यति राम्रो छु, ओ my God, आहा ऋतु कति राम्री, कति राम्री यार।
दुई दिनसम्म लाग्छ, तिन दिनदेखि त
ऋतुलाई पाएको भए त म भाग्यमानी हो नै, भाग्यमानी छु भन्ने मान्छे धेरै छन् क्या यो लाइफमा, दुनियाँमा धेरै छन्। त्यही भएर चाहिँ सिर्फ नरेश मेरो, मेरो नरेश बाहेक अरू कसैको पनि हुँदैन। तर नरेश कहिले नेपाल आउने थाहा छैन यार।
दुई दिनसम्म चाहिँ त्यस्तै हुन्छ ऋतु। केटाहरू लास्टै पछि लाग्छन् कि तेस्रो दिनदेखि कसरी योसँग छुटकारा पाउँ भन्छन्। केटाहरूको बानी त तिमीलाई थाहा छ नि त, मलाई भन्दा पनि। केटाहरू त्यस्तै हुन्छन्, दुई दिनसम्म चाहिँ पछि लाग्छन् हिरिक्कै गरेर, तेस्रो दिनदेखि कसरी पछि छुट्याउनु छुटाउनतिर लाग्छन्।
तपाईँ हो नि त पहिला मेरो पछि लाग्ने, अहिले लास्टमा मलाई बहिनी भनी, खबरदार। हो कि नै?
होइन,
पहिला चाहिँ मेरो ऋतु बुढी, मेरो माया चुप्पा भन्ने, अहिले चाहिँ के बहिनी? कहाँको बहिनी?
मैले भनिनँ है मेरी चुप्पा भनेर बुढी चाहिँ भनिनँ नि कुनै दिन पनि, राधे राधे ऋतु भन्थेँ म जहिले।
गरेर के हो त अनि बिर्स्यो चुप्पा गरेको?
त्यो त तिमीले के एउटा राम्रो काम गरेर आएको थियौ नि त, त्यो एकजना दिदीलाई पैसा दिएर डोनेसन गरेर आएको छु भन्यो, अनि राम्रो काम गरेछु ऋतु, त्यसका लागि चाहिँ लाउ चुप्पा भनेर पो दिएको त यसरी। तिमीलाई दिएको होइन त, तिम्रो कामलाई पो दिएको त,
यस्तो त मैले काम कतिलाई गरेको छु, कतिलाई सहयोग गरेको छु मैले।
तिमीले गरेको सहयोगलाई पो प्रोत्साहन गरेर चुप्पा दिएको त, कहाँ तिमीलाई दिएको हो त?
हो नि साथी, पहिले चाहिँ मेरो बुढी, मेरो माया, मेरो ऋतु, म तिमी एक पल पनि बाँच्न सक्ने भन्ने मान्छे अहिले सिधै आएर बहिनीमा झर्ने, खबरदार, बहिनी हो म तपाईँको।
पछाडिदेखि झरी सिटी बजाएर आयो, नबोल ऋतु भन्दै आयो पछाडिदेखि सिटी बजाउँदै, बहिनी भनेपछि सुइदियो भन्दैछन्।
होइन ल, के भनेको बहिनी होइन बुढी भन्दैछ त्यहाँ सिटीले।
ल गुरुजी अधिकारी हुन् भन्दैछन्, कसले मन पराउँदै थियो अधिकारी भनेर खत्तम भयो त यहाँ।
दाइ
भन न बहिनी, भन कान्छी।
म पनि अब मेरो त्यो बायोमा दाइ भनी लेख्नु पर्छ जस्तो। अब ओ केटी हजुर भन्नु न, के भयो?
चुम्मा चुम्मा गीत गा सबैले हेरौँ ल, गएर युट्युबमा जानुहोस् त।
ला सबैले मन पराउँदो रहेछन् मलाई। अनि अब अधिकारी भनेको देखेर चाहिँ मेरो त दिदी भाइ भन्दैछन्। लु हेर त, खतम भइगयो नि। कहाँ छ मेरो अधिकारी राखेको? म थरै हटाइदिएको थिएँ, त्यो थरले गर्दा त केमा हेरेको खोइ, केमा लेखेको छ अधिकारी? विद्याजीको पनि कमेन्ट पढि नसक्नु हो नि। सोनाजी दाजु परेछ
त्यो दाइको घरमा बुढी छन् र अरे, उसको बुढीमा हो नि, उसको बुढीमा हो क्या?
हो नि। गीता
को बुढी भनेको? बुढी त मै हो नि, उसको जेठी बुढी,
जेठी भन्थे अस्ति दुई तिनवटा डिभोर्स गरिसकिसके।
उसको जेठी बुढी मै हो निर्मला।
ए एक्स वाइफ कहाँमा थियो? साह्रै माया गर्छन् मैले छोडेका मान्छेले मलाई।
एक्स बुढीबाट जेठी बुढी म भने क्या, कान्छी होइन बुढी, बुढी सिधै जेठी हो म, कान्छीबाट जेठी हो नि त। अनि तिमी को हो र बहिनी? फेगाडी आएर फेगाडी लिएर नआऊ न बहिनी तिमी चाहिँ। रितु तिम्रो भिडियो हेर्न लगाऊ न। त्यही त भनेको गाइस, जानु न साथी सबैजना गएर मेरो चुम्मा चुम्मा, ओइ चुम्मा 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 नभई हुन्न, ओइ चुम्मा चुम्मा नरेश मलाई चुम्मा नभई हुन्न। नरेश
अर्को आइडी भए अघि जान्थ्यो, अब के गर्नु। साह्रै साह्रै त्यो हुन्छ नि। अनि खजुरी खाँदै रहेछिन्, अनि खानेकुरै त्यस्तो त्यस्तो खान्छिन् एनर्जीवाला। अनि कलाकार क्षेत्रमा गइहाल न, त्यो खाएर घरमा नबस कि यस्तै हुन्छ घरमा बसे पछाडि।
ओइ चुम्मा चुम्मा मलाई चुम्मा नभई हुन्न, चुम्मा नभई हुन्न, चुम्मा।
बाहिर घुम्न जानु नि। यस्तै छ, बिहानै उठेर आँप खान्छिन्, अनि के होस् त अनि आँपले खजुरी त जान
गाई सबै जानुहोस् न, मेरो भिडियो हेर्नु त सबैले। पैसा दिएपछि मात्र पैसा दिन्छु भनेको क्या त्यो गीतमा चाहिँ।
हो नि। अनि नुनै हुनुपर्छ नि भोइस, यस्तो राम्रो भोइस छ तिम्रो, अनि उत्पात लाग्ने खालको होइन, उमङ्ग लाग्ने खालको भोइस छ। अनि
बल्ल जसले सुहाएको अरे
होइन पानीमा नुहाउन गयो भने पानीमै गुलाबका फुलहरू फुल्न थाल्छन्, त्यस्तो भोइस लिएर हिँड्छौ तिमी, फ्रीमा त किन दिन्छौ त चुम्मा?
जसले त सुहाइहाल्छ नि गाइस। यो पैसा भनेको पैसा त्यसै दिन्न, पैसा बिना दिन्न भनेको सब के भनेपछि पैसा दिइसकेपछि मात्र यो पैसा दिन्छु भने हो कि गाइस, होइन? ओइ चुम्मा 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 नभई हुन्न, त्यो भनेको के हो थाहा छ?
कतिमा दिन्छौ अरे रितु भोइस कति
नरेशको चुम्मा नखाइ मलाई हुँदैन भन्नु खोज्या हो।
नसकिने भने
गाई जानु त सबै गरेर हेर्दैन ल, उताको मान्छे पनि सबै गरेर चुम्मा चुम्मा हेर्दैन ल गाई, चुम्मा चुम्मा भनेर सर्च गर्नु युट्युबमा आइहाल्छ ल। पैसा त पैसा नि, जे पैसा त पैसा, पैसा त तिमी जे
हिरोनी जस्तो देखिन्छ भन्छन्, कुनै कतैबाट देख्नु?
पैसामा हामी जे पनि गर्ने मान्छे होइन ल। पैसा छ त दुनियाँ छ, पैसा छैन कोही पनि छैन, बुझ्यौ नि? तिमी म हिरोइन नरेश हिरो बनाम्ला, अरू कसै सोधे गर्लफ्रेन्ड बनाम्ला, बोयफ्रेन्ड बनाम्ला, गर्लफ्रेन्ड भन्नु ल मलाई चाहिँ। तिमी हिरो म हिरोइन बनाम्ला, अरू कसले सोधे म गर्लफ्रेन्ड बनाम्ला भन्ने शब्द छ नि त।
मैले त गर्लफ्रेन्ड भन्नु यस्तो हो नि। न न न तिमी बहिनी म हिरो बनाउला, तिमी बहिनी म हिरो बनाउला, हिरो नै चाहिँ अर्कैलाई बनाउला, बुझ्यौ नि? हिरोनी चाहिँ अर्कैलाई बनाउला, ओए चुम्मा चुम्मा हुन्छ। अब गेम नखेलौँ न।
कस्तो काम मेरो फोन आएर मात्रै उता बिर्सिदियो, कस्तो काम नखेल्न फेरि, कस्तो बोल्ला फेरि त्यहाँ?
म सुत्न गएको 11:15 भयो, तिम्रो पो दिउँसो छ त त्यहाँनिर।
मेरो त राति भयो नि त यहाँ। अनि
बाउ खाने यता जान्छ भने उता फेरि गेम खेलाउनु होला होइन?
गेम खेलाउँदिनँ अब त, जान्छु सुत्नलाई। लु सबैजनाले फलो गर्नु है। फिटमेन त लाइभ आएको
उसँग आउने हो।
मसँग फोन गर्थेँ, अब यहाँनिर छैन। अनि मेरोमा यसमा एउटै छैन।
Hello excuse me, hello excuse me, सुन्नु न,
को एक्सक्युज मी फेरि?
Money money
no money, no money बहिनी,
किन मनी नो नदिने?
अहिले दिने मुडै छैन, अहिले दिने मुडै छैन। दिनलाई पनि मुड आउनुपर्छ नि त, लभ गर्नलाई मुड आए जस्तो, गफ गर्नलाई आए जस्तो मुड, मनी दिनलाई पनि मुड आउनुपर्छ। अलिक जेल मुड आउन देऊ न, अहिले मुड ड्यामेज भएको छ, मुड सुतिराखेको छ।
कस्तो ड्यामेज फेरि? मनी चाहिए, मनी दिनु परेन।
मुड जुन दिन उठ्छ त्यही दिन ब्याज स्याज। अस्तिको गाली थाहा छ नि तिमीलाई, गाली कराई हप्काई जति छ नि त्यो सबै थोक कटाएर कति दिन पछाडि हुन्छ होइन, त्यो सबै थोकको एउटा गालीको एक महिना भन्नु त कतिवटा गाली गरेकी छिन् रितुले, त्यति नै महिना ढिलो हुन्छ। अनि मेरो यो आँखा जबसम्म वापस आउँदैन, यो भित्र गाडिएको जबसम्म मेरो वेट गेन हुँदैन तबसम्म मनी आउँदैन।
थाहा छ मेरो पनि जबसम्म म मोटाउँदिनँ तबसम्म म अहिले फेरि हानेर उडाइन्छ फेरि है, एक सर्ट हान्यो भने।
त्यति सजिलो ए।
अरे त्यो कहाँ कि लाइनमा आउन तिमी यार, तिमीलाई हगाउने मुताउने, तिमीलाई रुम सफा गर्ने, तिमीलाई टोयलेट लिने म नै हो।
अनि मैले गराइनँ त्यत्रो महिनासम्म तिमीलाई टोइलेट बाथरुम।
चार्ज सबै चार्ज चाहिन्छ।
एकछिन तिम्रो
रितु लाइनमा आउन बेबी, खै राति सुतमा उठेर लाइनमा आऊ भन्ने बिहान बिहान उठेर सुतेको मान्छेलाई त्यो खै
अनि बाथरुम गराउने मान्छेले पैसा लान्छन् कि गर्ने मान्छेले चाहिँ पैसा लान्छन्? म त्यो हस्पिटलको मान्छे जस्तो हो नि त, तिमी चाहिँ बिरामी जस्तो मान्छे होइन।
रातभरि दिनरात डिस्टर्ब गर्ने।
अब मैले तिमीलाई लगेँ पछि।
रितु यो देखाउ न, त्यो देखाउ न, मुड आयो।
ए त्यसको पैसा मागेको मरिजाउँ।
बिचरा माया लाग्छ यार नरेशको साँच्ची भने के।
गुरुजीले सबै हेर्नु भएछ भन्दैछ।
रितु त्यसो मैले गरेन फेरि मैले नै नरेशजी त्यस्तो गर्नु हुँदैन, मान्छेले नराम्रो सोच्छ, त्यस्तो गर्नु हुँदैन, भोलि बिहान हामी यस्तो चलेको मान्छे भोलि बिहान फेरि यस्तो कुराहरू पब्लिक हुन्छ भनेर चाहिँ नो भनिदिएको क्या। त्यही भएर चाहिँ अनि काण्ड काण्ड भनेको थियो, हाम्रो काण्ड कहाँबाट आउनु? मलाई सधैँ त्यस्तो काण्ड हाम्रो केही पनि छैन। मलाई सधैँ उठाएर फोन गरेर रितु डार्लिङ माया लाइनमा आउन प्यारी, मलाई बसिसकेँ, तिमीलाई हगाउन मुताउन मैले लानुपर्छ भनेर यस्तो फोन गरेर क्या, मैले लानुपर्छ।
तिमीलाई त मैले दुई महिनासम्म पिसाब फेर्न बाथरुम लिएर गएँ नि, थाहा छ?
तिमी
दुई महिना 3 महिनासम्म
तपाईँले कसरी लगाउनु भयो? तपाईँ म आफै गएको हिँडेर, तपाईँ मलाई बोकेर लगेको होइन ल, म आफै गएको हिँडेर।
मैले फोन गरेर भित्रबाट एनर्जी दिने, भित्रबाट बल दिने, आत्मीय सपोर्ट भन्छ क्या, आत्मा भन्छ, इमोसनल सपोर्ट भन्छ त्यसलाई चाहिँ। रितु तिम्रो बाथरुम गर्ने जाने बेला भयो भनेर त्यो अलार्मले सम्झाउँछ नि, रितु तिम्रो खाने बेला भयो, मेकअप गर्ने बेला भयो, सम्झाउने कामै मैले गरेँ। अनि गरिनँ। अनि 3 महिना चल, खोइ त्यसको पैसा चाहिँ।
त्यो त तपाईँ मलाई कसरी लग्नु?
त्यो डक्टर फी हो नि त, त्यो त डक्टर जस्तो मान्छे
म नेपाल तपाईँ बाहिर अमेरिकामा। हजुर नेपाल, म नेपाल, हजुर बाहिर।
अलार्म हो नि त।
अनि म चाहिँ उठेर आफै जानु पर्थ्यो हिँडेर के, तपाईँले मलाई बोकेर बाथरुम छोडिदिने, त्यहाँ गएर मेरो कट्टु खोलिदिने, त्यहाँ मलाई त्यहाँ बसालिदिने भए पो अरू कुरा हो र। म आफै जानुपर्ने, आफै मेरो कट्टु खोल्नु पर्ने, अनि कहाँबाट हुन्छ त अनि?
सुन न, जस्तै अहिले तिमीले एउटा गीत बनाएको छौ नि चुम्मा चुम्मावाला, थाहा छ? त्यो गीत नबजाइकन नाच्न सक्छौ त तिमी? गाह्रो पर्छ नि। तर सुन न, तर गीत बजिसकिसके पछाडि, अडियो भइसके पछाडि यता होइन भिजुअल गर्न सजिलो हुन्छ नि त।
सकिहाल्छु नि, मैले चाहिँ सकिहाल्छु नाच्दिउँ।
पहिले अडियो बनाइन्छ नि त, अनि भिजुअल गर्न सजिलो हुन्छ। त्यस्तै म चाहिँ अडियो हो के, तिम्रो बाथरुम लाने अडियो, तिमीले चाहिँ भिजुअल त्यहाँ गरेको हो।
बुझ्यौ नि? अब त्यो सुत्त के गर्नु, मरेको जस्तो जिउ सुतेर मात्र कोसँग सुतेर के गर्नु त अनि, खुट्टै नभए पछाडि
उठे पर जानु त, पर जानु, उठे पर जानु त,
जान्न म, मैले हाफ प्यान्ट लगाएको छु।
जानु न जानु पर।
पर जान मिल्दैन कि, यी मैले हाफ प्यान्ट लगाएको छु भने त नि, यहाँ हाफ प्यान्ट चाहिँ छोटो,
किन भित्र कट्टु लाउनु भएको छैन, प्यान्टी लाउनु भएको छैन?
त्यस्तो कुरै नगर न। हाफ प्यान्ट लगाएको छु भनेपछि सक्यो, अनि त्यहाँबाट भित्र जाने, त्यहाँबाट भित्र जाने, भित्र जाने चाहिँ नगर न। कुरा भनेको बाहिर बाहिरै गर्नुपर्छ।
अनि त्यो भित्र पनि अस्ति तपाईँले भनेको होइन रितु, म त कहिले नै, म त भित्र कहिले प्यान्ट लाउँदिनँ, कट्टु लाउँदिनँ भने होइन। बिना कट्टुको कसरी बस्नुहुन्छ है?
त्यो त त्यत्तिकै सुनाइदिएको नि, मलाई जे मन लाग्छ त्यतिखेरै भन्छु, त्यो त्यतिखेरको सिद्धियो त्यतिखेरै, सबै कुरो याद गरेर राखेर हुन्छ। मसँग यहाँ
सबै कुरा मेरो दिमागमा याद छ नि त, दिमागमा छ नि त, सबै कुराहरू दिमागमा छ नि त, अनि त्यही भएर
कट्टु देखाइदिन्थेँ, यहाँ छैन रहेछ, अब के गर्नु।
लिएर आउनु झन्।
छ्या ल अब म गएको हो, गफ दिएको तिमीलाई।
होइन, म किनेर पठाइदिन्छु एउटा कट्टु भित्र लगाउने प्यान्टी, कोही आउने हात पठाइदिन्छु ल। कोही आयो भने मलाई भन्नु ल, रितु नेपालबाट आउँदै हुनुहुन्छ भने मलाई फोन गर्नु होला, म हजुरलाई कट्टु र केरा पठाइदिन्छु। केरा
यस्ता छि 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 छि। त्यो नेपालमा अनि अब कट्टु कहिले किनेको हो, धोको हुँदैन, गर्मीमा हिँडेको हुन्छ, पसिना कति आएको हुन्छ, लागेको हुन्छ, त्यस्तो नपठाउ भयो।
नयाँ कि नयाँ किनेर भनेको, नयाँ किनेर पठाइदिन्छु भनेको।
अनि अब त्यो लगाएर काठमाडौँको त्यो पठाउमा स्कुटरमा चढेर कति हिँडेको छ, नाच्दाखेरि भुइँमा बस्दाखेरि दलिएको लुगाहरू पठाउँछु भन्छन्। अनि
अरे कट्टु र केरा पठाइदिन्छु तपाईँलाई, केरा ल, खानु मजाले मोटाउनु केरा।
यस्तै कुरा नगरौँ भने चाहिँ यस्तै यस्तै कुराहरू आउँछ लागे होस्। ल बाई बाई सबैजनालाई, गुड नाइट।
म अनि नरेश, नयाँ कट्टु को लगाउँछ ल भन्नु त? नयाँ कट्टु कस्तो लगाएको हुन्छ, कसै लगाउँदैन त नयाँ कट्टु, अनि नयाँ बजारमा किनेर पसलमा।
शङ्करसँग गफ गर न, अब भोलि कुरा गर्नुपर्छ। अब यो कट्टुको टपिक चाहिँ बन्द।
मैले भनेको जवाब दिनु न भनेको, मैले तपाईँलाई के भन्नु छु?
मान्छेलाई मन चाहिँ यस्तै मनपर्छ कि, मान्छेलाई यस्तै मनपर्छ कि कुरा चाहिँ गर्न चाहिँ, तर होस्।
तपाईँलाई मैले के भनेको छु? कहिले पठाउने यो यस्तो मनी थाउजन्ड मनी
पैसा एकछिन समय लागोस् न, अलिक दिन लाग्छ नि त हौ। बिरामी छु, निको हुन पाऊँ अलिकति, त्यही कारणले बिरामी भएको, कमसेकम निको त हुनुपर्छ नि त।
कुन कारणले बिरामी भएको तपाईँ चाहिँ?
त्यही लाइफमा धेर बसेको कारणले गर्दा बिरामी भएको, आँखाभित्र गाँसिएको, नसुतेर कपाल झरेको, अलिअलि पलाउनु परेन।
लाइफ बसेर गरे पनि आँखा भाँच्यो। सुन्नु यता सुन्नु, यसो भएको क्या तपाईँको टाइममा खाना नभएको, टाइममा खाना नभएको, टाइममा नसुते भएर आँखा त्यस्तो भएको तपाईँको चाहिँ। त्यो अब लाइफ बसेर टन्नै खाएर आउनु, यस्तो ज्याङ्गो भएर आउनु, यस्तो ज्याङ्गो हेर्नुहोस्, मेरो सर मेरो सरले
त्यही त। ल राखेँ ल है, भोलि कुरा गर्नुपर्छ, अहिलेलाई बाई, गुड नाइट।
म जस्तो भन्नु।
के गर्दैछौ?
यहाँ माथि लाउँछु क्या।
अब आइडी जाँदैन, जे गरे पनि भयो, लगाए पनि भयो, खोले पनि भयो।